नमस्कार, म तुलसी भारद्वाज निरौला। हामी गर्भाधानपछि षोडश संस्कार अन्तर्गतमा पुंसवनम नाम गरेको एउटा संस्कार गर्छौँ। जन्मने सन्तान सन्तति चाहिँ हृष्टपुष्ट जन्मियोस् वा पुम जन्मियोस्, छोरा जन्मियोस्, पुरुष जन्मियोस् भन्ने सन्दर्भले यसलाई गर्ने प्रचलन रहन्छ पुंसवनम। र त्यो गर्ने भएका कारणले गर्दा दोषहरूको व्यवस्थापन, गुणहरूको जागृति, गुणहरू आओस् भन्नका लागि गरिने संस्कार रहेका कारणले गर्दा गर्भ रहे पछाडि पुंसवनम संस्कार गरेर त्यो पालित पोषित हुर्कदै गरेको सन्तान शिशुलाई चाहिँ हृष्टपुष्ट बनाउने काम रहँदाखेरि यसलाई बडो ध्यानपूर्वक विधिपूर्वक गर्नु चाहिँ जीवनमै खुसी रहनु र जीवनमै त्यो सन्तानबाट केही विशिष्ट काम लिनुका लागि लिन सकिन्छ। यो गर्नु विशिष्ट मानिन्छ। अहिले पछिल्लो समयमा गर्भाधान आफै हुन्छ, पुंसवनम र सीमन्तोन्नयन गर्दैनौँ, एकैचोटि जातकर्म बच्चा जन्माउने काम गर्छौँ। त्यसो भएका कारणले गर्दा यो बिचको विशिष्ट महत्त्वपूर्ण संस्कार गर्नु राम्रो रहन्छ। गर्नका लागि आफूलाई आउँदैन भने सोध्ने, बुझ्ने, के हो कसो, मेरो गर्भ यसरी रहेको छ अथवा गर्भ राखेपछि के के गर्नुपर्छ सोध्ने। आफूले जानिन्छ आफै गर्ने, जानिँदैन भने अर्कोद्वारा गराउने, स्वयं वा ब्राह्मणद्वारा स्वयं गर्न सकिन्छ भने स्वयं गर्ने, सकिँदैन जानिँदैन भने ब्राह्मणद्वारा वा प्राविधिकद्वारा बुझेर सोधेर गर्नु विशिष्ट राम्रो रहन्छ हृष्टपुष्ट सन्तान उत्पादन गर्नका लागि। जय होस्, नमस्कार।